तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अघि नको हामीले अघिल्लो भिडियोमा एडिट गर्न त्यहाँ केही
एडिट गर्न मिस्टेक भएर अहिले हामीले अर्को भिडियो त्यसको पार्ट 2 बनाएका छौँ। त्यसै गरी अघिल्लो भिडियो छुटाउनु भएको छ भने युट्युबको च्यानलमा टाइप गरेर भिडियोजमा गएर हेर्न सक्नुहुनेछ वा प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। तल च्यानलमा क्लिक गर्नुहोला। हाम्रो भिडियोहरू जति नयाँ आउँदै जान्छ त्यति पछाडि मात्र देखिने भएकाले भिडियोज वा प्लेलिस्टमा गएर हेर्नुहोला। त्यसै गरी हाम्रो रहेको छ रेन्ज। रेन्ज अन्तर्गत R equal to U square sine two theta by g छ, हो कि नै? अनि हेर्नुहोस्, you square भयो, sine two theta by g छ यसमा। अब हेर्नुहोस्, यु स्क्वायरको टू माथि छ नि, अनि त्यसको साइनको त्यसको यु स्क्वायरको टू पहिला अगाडि थियो, अहिले माथि गयो, अहिले फेरि अनि यता फेरि तल लेख्ने हो कि नै? बाँकी त आर इक्वल टु आरजी, मतलब रुद्र गौतम भन्ने, अब मैले सरको, मेरो एकजना सर हुनुहुन्थ्यो, उहाँको नामबाट याद गरेँ, होइन? अनि तपाईँहरूले त्यस्तै गरेर रिफिल गन भनेर याद गर्न सक्नुहुनेछ, हो कि नै? त्यसै गरी हामी तपाईँहरूलाई ग्राफ देखाइरहेका छौँ। हाम्रो रेन्ज चाहिँ म्याक्सिमम् 45 डिग्रीमा हुन्छ र यदि हामीले ball rolled up from the top of staircase कति होरिजेन्टल भेलोसिटीले, you भेलोसिटीले, हो कि नै? अनि विड्थ बी भएकोलाई हाइट एचबाट ठोक्काउँदाखेरि एन्थ स्टेपमा के हुन्छ? एन इक्वल टु, फर्मुला टिप्नुहोस्, फर्मुला टिप्नुहोस्, N equal to two h u square GB। 1 GB, 2 GB भने चाहिँ यसमा कति छ? माथि two h u square by GB square छ, हो किन? यहाँ टु जिबी भन्ने सम्झिनु, माथि टू छ, two h u square by GB square याद गर्नुभयो, होइन? If a man hits the target, he should point his gun in direction higher than the target। यदि कोही मान्छेले गन फायर गर्न छ भने त्यो मान्छेले हल्का माथि उठाएर मात्र फायर गर्नुपर्छ। तपाईँहरूले पुलिसहरूले फायर गर्दाखेरि, होइन? यदि मान्छेले fires his gun directly aim towards monkey at the height, with same instant monkey start falling, then bullet hits the monkey। यदि मङ्की पनि खसिरहेछ, बुलेट पनि खसिरहेछ भने चाहिँ डाइरेक्टली एम गरेर हाल्नुपर्छ, अनि टक्कै पारेर मङ्कीमा स्वाट्टा लाग्छ अनि मर्छ, हो कि नै? If two bodies are projected horizontally with certain height and with different velocity, U one र यु टूले अपोजिट डाइरेक्सनमा गर्ने हो भने, हो कि नै? अनि तिनीहरूको भेलोसिटी पर्पेन्डिकुलर हुन्छ टाइम पछाडि। कहिले हुन्छ भन्दाखेरि, कुन टाइममा हुन्छ भन्दाखेरि अन्डर रुट दिनुहोस्, हो कि नै? You one, you two तिनीहरूको दुइटाको भेलोसिटी सब होल रुट भागा जी। कुरो बुझ्नुभयो? अनि तिनीहरूको पोजिसन भेक्टर पर्पेन्डिकुलर हुन्छ after time t equal to two under root u one u two by g हुन्छ, हो कि नै? भेलोसिटी अब तपाईँलाई हामी देखाइरहेका छौँ। Angles that added to 90 degree have same range, maximum range at 45 degree Celsius। तपाईँले हामीलाई फुटबलको इक्जाम्पल दिएर देखाइरहेका छौँ। तपाईँको मेस्सी, रोनाल्डो जुनियर, नेमार र अन्य हाम्रो जो जो हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, एङ्गल कसरी मिलाएर हाल्दाखेरि गोल लाग्छ। गरी अघि नैको क्वेसनको हाम्रो चाहिँ 45 डिग्री हुने भयो। त्यसै गरी हाम्रो an object is thrown along the direction inclined at the angle 45 the horizontal direction, the horizontal range of particle is equal to कति हुने भयो यहाँ हाम्रो?